गोपाल प्रसादजी, स्वागत छ यहाँलाई, नमस्कार।
ल नमस्ते।
यो राजनीतिक रूपमा नि यतिखेर निकै चहल पहल बढिरहँदा कसैले सरकार ढल्छ भन्छन्, कसैले टिकिरहेको छ भन्छन्, सरकार पक्षकै गगन विश्वहरू निकै नै कराइरहेको देखिन्छ। हामी तातिसक्यौँ होइन, बिँड तातिसक्यो, तापके तात्न बाँकी छ भन्ने खालका सन्दर्भहरू पनि आउँछ। के हो यो खास?
विश्वासको वातावरण छैन। अब कसलाई प्रचण्डलाई विश्वास गरेर जाने कि अरू कुन कुन पार्टीलाई विश्वास गर्ने? किन यो संसदीय अभ्यासमा अङ्कगणितीय खेलले महत्त्वपूर्ण राख्छ। 138 जना त सङ्ख्या पुर्याउनु पर्यो, त्यो पुर्याउनु नै शेरबहादुरलाई एमाले बाहिर राखेर 138 पुर्याउनु हम्मे हम्मे छ। दुईवटा खेल यहाँ भइरहेको छ अहिले नेपालको राजनीतिमा। एउटा कङ्ग्रेसलाई बाहिर सत्ता बाहिर राखेर कम्युनिस्ट वामपन्थीहरूको नेतृत्वमा वामपन्थीय सरकार बनाउने एउटा एक्सर्साइज अन्डर करेन्ट डेभलपमेन्ट यो भइरहेको छ।
वामपन्थी सरकार भनेको
ओलीकै नेतृत्वमा माओवादी अरू सबै समाजवादी सबै वामपन्थी धुरीहरूका एक ठाउँमा आएर सरकार चलाउने एउटा एक्सर्साइज यो भइरहेको छ, यो अन्डर करेन्ट। एउटा एमालेलाई बाहिर राखेर अरू सम्पूर्ण शक्तिहरू चाहिँ एक ठाउँ भएर सरकारको नेतृत्व कङ्ग्रेसले गर्ने भन्ने कुरा। दुइटै घटनाक्रमले दुइटै कुराले चाहिँ परिपक्वता भइसकेको छैन। अब यसमा चाहिँ विभिन्न शक्ति केन्द्रहरू पनि लागिरहेका छन्। अब को सफल हुन्छ हेर्दै जाउँ होइन। अब
होइन, थोरै थोरै अन्तर्राष्ट्रिय हिसाबले जोडौँ ल यो विषयलाई। जस्तो तपाईँको भारत केपी ओलीसँग विगतदेखि नै रुष्ट
हो
होइन, तर पछिल्लो समय जुन कश्मीरको घटना गयो नि, पहलगाम घटना, त्यसपछि भारतले नेपालको साथ खोज्यो र विदेश मन्त्रालयका व्यक्तिहरू नै आएर यहाँ चाहिँ पहलगाम घटनामा चाहिँ समर्थन जनाउनलाई आग्रह गरे र नेपालले यो आतङ्ककारी हमलामा भारतको साथ भनेरै नेपालले स्पष्ट बोल्यो होइन, स्पष्ट बोल्यो। अब यसले के सन्देश दियो भन्ने प्रश्न उठिरहँदाखेरि अथवा कुराकानी चलिरहँदाखेरि यहाँ एउटा ओली सरकारप्रति रुष्ट भारत, अर्को राजावादीहरूको आन्दोलन, यो दुईटालाई चाहिँ एउटा नेगेटिभ सन्देश दिएर अथवा ओली सरकारलाई समर्थन गरेर गएको हो, त्यो भन्न सक्यो?
जब 1954मा होला डाक्टर केआई सिंह प्रधानमन्त्री हुँदाखेरि कश्मीर चाहिँ भारतको अभिन्न अङ्ग हो भनेर नेपाल सरकारले मान्यता दिएको थियो 1954मा डाक्टर केआई सिंह प्रधानमन्त्री हुँदा। त्यसपछि कश्मीरको मामलामा नेपालको प्रष्ट अडान छ, त भारतको अभिन्न अङ्ग हो। अब त्यहाँ संसारले नै कश्मीरमा जो अस्ति जुन एकजना नेपालीसहित 28 जनाको हत्या गरियो, त्यो आतङ्कवादी हत्या हो भनेर भनिसकेका छन् धेरै राष्ट्र जसो धेरै जसोले। र नेपालले पनि त्यो आफ्नो अडानलाई दोहोऱ्यायो, पुरानो अडान पहिलेदेखि भनिरहेको छ। त्यसमा त नेपालले त यो भनेको छैन कि भारतले के चाहन्छ भने यो आतङ्कवादमा चाहिँ पाकिस्तानको संलग्नता छ, सीमापार आतङ्कवाद होस् भनेर चाहिँ छिमेकीहरूले भनुन् भन्ने चाहन्छ। नेपालले त्यो भनेको छैन, आतङ्कवादलाई कन्डेम गरेको छ, आतङ्कवाद भनेको छ, आतङ्कवादीप्रति भारतको साथमा छ, आतङ्कवादको विरुद्ध, त्यो त संसारमा सबैले भनिरहेछन्।
पाकिस्तानको नाम लिएको छैन, तर आतङ्कवाद विरुद्ध चाहिँ नेपाल भारतको साथमा छ भनेको छ। भनेपछि नेपालको अभिव्यक्ति विवेकपूर्ण अभिव्यक्ति हो भन्दा हुन्छ
एउटा सन्तुलित कूटनीतिक अभिव्यक्ति हो, त्यसलाई त्यसो भनौँ, सन्तुलित हो।
होइन? यसमा भारत परराष्ट्र भयो यो सरकार भनेर भनिहाल्न मिल्ने अवस्था अथवा
अनि त्यो त आतङ्क, त्यत्रो मान्छे मरेका छन्, नेपाली नागरिक मरेका छन्, त आतङ्कवाद त आतङ्कवादै हो नि, बर्बर आतङ्कवाद हो नि।
है।
एउटा नियत्ता मान्छे घुम्न गएका मान्छेलाई चाहिँ हनिमुन गर्न गएका मनाउन गएका मान्छेलाई मारेका छन्, अनि त्यो त अरू त कुनै ऊ हत्यै होइन नि, पूर्ण आतङ्कवाद हो। त्यो कुरा नेपालले प्रष्टसँग भन्यो, त्यो राम्रो कुरा हो। र यसलाई
त्यसो भए राजावादीहरू विरुद्ध भारतको साथ नेपालले खोज्दै त्यसमा समर्थन जनाएको चाहिँ हो भनेर भनिहाल्न मिल्ने अवस्था होइन यो।
होइन, म त त्यसो लाग्दैन। अहिले भारत राजावादीहरूको आन्दोलनमा भारतको साथ छ त्यस्तो देखिँदैन। हेर्नुहोस्, भारतका केही नेताहरू बीजेपीका विशेष गरेर आरएसएसका अथवा युपीका मुख्यमन्त्रीको व्यक्तिगत रूपमा
तर यसरी अब जस्तो सबैजना विदेश प्रमुखहरू अथवा होइन उपप्रमुखहरू नेपालमा आएर त्यो विषयलाई उठाइदिन आग्रह गर्नुको विशेषता चाहिँ के हो त यसको?
यसमा हेर्नुहोस्, अब अहिले भारतले चाहिँ जो पछिल्लो आतङ्कवादी हमलापछि छिमेकी देशहरूको समर्थन जुटाउन खोजिरहेछ। एउटा भुटान बाहेक अहिले दक्षिण एसियामा भारतको कसै पनिसँग राम्रो सम्बन्ध छैन। पाकिस्तानको कुरै नगरौँ, जानी दुश्मन भइहाल्यो। बङ्गलादेशमा पनि सम्बन्ध तिक्तता छ, सम्बन्ध सुमधुर छ। जब शेख हसिना बाजेपछिको राम्रो सम्बन्ध छैन त्यसपछि। अब मालदिप्समा पनि मैजू सरकार आएपछि सम्बन्ध मोदी सुधार गर्न मोदीजी खोजिरहनु भएको छ, त्यति राम्रो छैन।
अब लक्षद्वीपको टापु लिएर त्यत्रो विवादै भयो होइन, टुरिज्मको कुरा लिएर।
हो।
अब बङ्गलादेश छ, मालदिभ छ, श्रीलङ्कासँग पनि त्यति समुद्र सम्बन्ध छैन, केहीभन्दा पहिलाभन्दा अलिक सुधार भएको छ राजापाक्सेको पालाको भन्दा। अनि अब बाँकी रह्यो नेपाल, नेपालसँग पनि जे छ तपाईँलाई अवगतै छ। छिमेकीसँग कोहीसँग राम्रो सम्बन्ध छैन। सबभन्दा पहिला के हुन्छ भने विदेश नीतिमा टाढाका राष्ट्रले उसको छिमेकी नीति के छ, छिमेकी देशले कति समर्थन गरेको छ, त्यसलाई हेरेर चाहिँ अरूले आफ्नो नीति बनाउनलाई सहायक हुन्छ। तपाईँ हामीलाई पनि पहिला कुनै विवाद आयो भनेदेखि पहिला उसको छिमेकीले के भन्छ भनेर गाउँलेहरू टाढाको छिमेकीले भन्छ नि, पहिला नजिकको छिमेकीले के भन्छ, त्यसपछि मात्रै टाढाको छिमेकी बोल्छ नि। अब देशमा पनि त्यही लागु हुँदो रहेछ। र छिमेकी मुलुकहरूसँग चाहिँ सम्बन्ध पहिले मोदी चाहिँ आउने बित्तिकै छिमेकी पहिलो भनेर नारै दिएका थिए होइन। यी कारणले गर्दाखेरि छिमेकीको समर्थन खोजेको र अहिले मलाई लाग्छ ओलीसँग सम्बन्धमा यो त एउटा कूटनीतिक मर्यादाको कूटनीतिक कर्सीको कुरा भयो होइन, यी कुराहरू त हुन्छन्, तर त्यति समुद्र सम्बन्ध बनिसकेको छैन, एउटा विश्वासको वातावरण हुन त
बनाउने पक्षमा भारतले सुरुवात चाहिँ गरेको छ, त्यही देखिन्छ।
होइन। भारतले सुरुवात भन्नाले भारतका केही पक्षहरू लागिरहेका छन्, यो त एउटा कर्सी हो एउटा उसमा, तर सफल भए जस्तो लाग्दैन। अब अहिले चाहिँ देउबाजी र ओलीजीलाई म त समदूरीमा राखेको देख्छु भारतले, किन त्यति विश्वास अब यो जब ओलीजीलाई चाहिँ समर्थन गर्यो नेपाली कङ्ग्रेसले, त्यसपछि नेपाली कङ्ग्रेससँग पनि सम्बन्ध चाहिँ एउटा समदूरीमा रहेको छ। पछिल्लो घटनाक्रमले देखिन्छ, हेर्नुहोस् आर्जु राणाप्रति उनीहरूले गरेको दोस्रो तेस्रो पटक व्यवहार, अनि के अरे सगरमाथा संवादमा चाहिँ मोदी नआउने प्रष्ट चाहिँ उनले अडान बताए नआउने होइन, सायद कुनै प्रतिनिधिले भाग लिँदा हुन्।
व्यवहारहरूका कुरा।
त्यसपछि अब ओलीजीले पटक पटक चाहिँ इन्डिया भ्रमण गर्न खोजिरहनु भएको छ, यिनीहरूले चाहिँ निम्तो दिन्छन्, उनीहरू निम्तो पनि आउँदैन। यी सबै कुराले गर्दा सम्बन्धको चाहिँ आइस ब्रेक गर्न खोजेको छ, आइस ब्रेक पनि भएको छैन। आइस ब्रेक त पहिला हुनु पऱ्यो नि, त्यसपछि सम्बन्ध समुद्र भनेको त टाइम लाग्छ, यहाँ त आइस ब्रेकै भएको छैन। अस्ति जो थाइल्यान्डमा भेट भयो नि, भेट त यो ओलीजी प्रधानमन्त्री भइदियो, उहाँको साइडलाइन वार्ता दुई ठाउँ भयो, न्युयोर्कमा र थाइल्यान्डमा। अब यो थाइल्यान्डको भेटवार्ता भनेको चाहिँ के हो भने मलाई भन्नुहुन्छ भने अब यी भारतले चारको विकल्पमा चाहिँ यो बिस्मिक सङ्गठन बनायो। अब यो दुई देशको तिक्तताको चाहिँ बाछिटा, दुई देशको कटुताको बाछिटा चाहिँ बिस्मिक सङ्गठनमा नपरोस् भन्ने भारत चाहन्छ। त्यसपछि उनी आफूले बनाएको सङ्गठन हो नि चारको विकल्प। अब चारको लागि भारतले चाहिँ अहिले के चाहेको छ भने
होइन, नेपालीहरूले नि अब अलिकति फरक प्रसङ्गमा गएँ होइन, बिआरआई एमसिसीहरू निकै चर्चामा थिए केही समय अगाडि, अहिले पनि छन् होइन। नेपालीहरूले निकै हेट गरेको एमसिसी नि यतिखेर अमेरिका आफै दिन चाहँदैन, किन?
अब अहिले हेर्नु अमेरिकाको राजनीतिमा अलिकति परिवर्तन भयो होइन। अब उनले धेरै चाहिँ अब देशमा व्यापार युद्धै जस्तो भइरहेछ चाइनासँग पनि अरूसँग पनि। अब पहिला त जुन योभन्दा अघिको डेमोक्रेटहरूले
होइन, यो त बिआरआईको लगामको रूपमा एमसिसी अगाडि सारेको थियो नि अमेरिकाले, होइन?
थियो, त्यसैलाई एउटा काउन्टर दिन बनाएको थियो। अब अहिले के अरे अमेरिकाको ट्रम्प आएपछि अलिकति आफ्नो वैदेशिक सहायतामा परिवर्तन आयो। अहिले पछिल्लो समय अरू कुरामा चाहिँ खर्च कटौती गरे पनि त्यसमा चाहिँ नगर्ने, एमसिसीको चाहिँ त्यसलाई कन्टिन्यू गर्ने भनिरहेछन्।
अब यसरी बुझौँ न, यसलाई यसरी बुझौँ, अरू देश मार्फत चाइनालाई दबाउन खोज्ने अमेरिका अब त्यताबाट लगानी हाम्रो धेर पर्यो, बरु सिधै वार गरौँ, अथवा जुन भनौँ न यतिखेर कोल्ड वार जुन चलिरहेछ होइन, इकोनोमिक वार जुन चलिरहेछ, ट्रेड वार जुन चलिरहेछ, विभिन्न भाषामा भनिन्छ होइन, यो ट्रेड वार अहिले प्रत्यक्ष रूपमा चाइना र अमेरिकाको बिचमा छ होइन।
हो 1970
अब डाइरेक्टली नै वार गर्नुपर्छ चाइनासँग भन्ने पक्षमा अमेरिका पुगेको हो,
होइन, अब 70को दशकमा सोभियत सङ्घ र अमेरिकाको जो शीतयुद्ध थियो नि 70को दशकमा, त्यही अहिले ठ्याक्कै चाइनासँग चाहिँ अमेरिकाको छ। फरक के थियो, 70को दशकमा आणविक कुराहरूमा, आणविक हात हतियारमा, अरू हात हतियारको कुराहरूमा होडबाजी थियो भने अहिले अर्थतन्त्र, नयाँ प्रविधि, टेक्नोलोजी, ट्रेड वार भइरहेको छ होइन।
ट्रेड वार नै भनौँ न।
अब यो कहाँ गएर टुङ्गिन्छ? अब एक समयमा हेर्नुहोस् यस्तै यस्तै नभए पनि झन्डै झन्डै जापान र अमेरिकाको बिच पनि सहयोगी भए पनि अब झन्डै झन्डै ट्रेड वार थियो। अब जापानले चाहिँ अमेरिकालाई उछिन्छ, जापानलाई अमेरिकाले उछिन्छ, जापानको अर्थतन्त्र यति भयो भन्थे 90को दशकसम्म। अब 90को दशकपछि जापानको अर्थतन्त्र क्रमशः ओह्रालो हुन लाग्यो होइन। अब त्यसपछि भारत चिनहरू अगाडि आए। अब अहिले यो जुन अब चाइनालाई पनि ठुलो समस्या के छ भने उसले जो अफ्रिकी मुलुकहरूमा, ल्याटिन अमेरिकी देशहरूमा जो लगानी गर्यो होइन बिआरआई मार्फत, त्यो लगानीको प्रतिफल पाइरहेको छैन, त्यो पैसा उठिरहेको छैन, त्यो चाहिँ अनुत्पादक ठाउँमा लगानी गर्यो। अब झन्डै झन्डै 3 ट्रिलियन जतिको बजेट चाहिँ त्यसमा लाग्छ। त्यो बजेट भनेको धेरै ठुलो हो।
त्यसले गर्दाखेरि चाइनालाई पनि प्रतिफल आइरहेको छैन उसलाई पनि नि। अब के अरे उसको ठुलो अर्थतन्त्रको बेस भनेको त धेरै कुराहरू छन्। अहिले अफ्रिका देशहरूमा खनिजमा चाहिँ खनिजको संसाधनमा चाहिँ चाइनाले कब्जा गर्न खोज्दैछ, अमेरिका पनि त्यसको नजर छ। अब युक्रेनसँग भर्खरै त्यही कुरामा चाहिँ खनिजको कुरामा चाहिँ सन्धि गर्ने कुरा भइरहेको छ। यी सबैले कुरा अलिक यो लम्बिन्छ, यो अहिले त केही समय जान्छ जस्तो लाग्छ मलाई।
यो चाहिँ किन चाहिँ रहेछ त? ठ्याक्कै यो पोइन्टमा भन्नुपर्दाखेरि एमसिसी झिक्नुको कारण जस्तो नेपालबाट चाहिँ
अब हेर्नु, यसको मेन कारण मलाई के लाग्छ जस्तो लाग्छ भने अब अमेरिकनहरूको रिडिङमा के लागेको होला भने अब चाइनासँग डाइरेक्ट हाम्रो चाहिँ अब वार एउटा कन्फ्रन्टेसनमा गएपछि हाम्रो फोकस चाहिँ चाइनातिर मात्रै हुनु पर्यो। यी नेपाल त सानातिना देश एउटा यो त हाम्रो एउटा भौगोलिक कारणले थोरै महत्त्व भएको मात्रै हो, नभए नेपाल त उसको लागि महत्त्व छैन, न व्यापारको दृष्टिकोणले न आणविक शक्तिको उसले एउटा कि भोलि एउटा स्पेस हुनसक्छ दुई देशको यहाँ तेस्रो विश्वयुद्ध भयो भने भारत र चिनमा बिचमा भएको हुनाले यो अफगानिस्तान, नेपाल, इजिप्ट अनि यी देशहरू एउटा स्पेसको लागि चाहिँ हुन सक्छन्, अरू चाहिँ यिनीहरूको कुनै उपयोगिता छैन यस्ता देशहरूको भन्ने कुरा होला।
थर्ड पार्टमा किन लगानी गर्ने भन्ने प्रश्न।
त्यसैले गर्दा अब यो अहिले अमेरिकाले हामीले एमसिसी पुरै झिकिसक्यौँ भन्ने छैन, फेरि यसलाई कन्टिन्युटी गर्ने कुरा पनि छ। त्यसले गर्दा अहिले यही हो भनेर ठ्याक्कै भन्ने अवस्था छैन, तर यो अलिक लम्बिन्छ।
जस्तो अब नेपालको राजनीतिलाई नै फेरि केन्द्रमा राखौँ न होइन, जस्तो अब अघि मैले भनिहालेँ होइन, जस्तो नेपाली काङ्ग्रेसमा पनि केही असन्तुष्ट पदाधिकारीहरू व्यक्तिहरू हुनुहुन्छ, तर पनि जस्तो ओली देउवाको निर्णय चाहिँ अन्तिम निर्णयको रूपमा अहिलेसम्म हेरिएको छ होइन।
हो, अहिलेसम्म के भनेदेखि नेपाली कङ्ग्रेसभित्र इन्टर पार्टी डेमोक्रेसीको अभ्यास भएको छैन एमालेभित्र पनि।
अब
अब एबभ the all भने जस्तो चाहिँ ओली, देउबा सबै उनले नियुक्ति गरेका उनकै मान्छेहरू सेन्ट्रल कमिटी छन्, उनले जे बोले त्यो पास भइहाल्छ। उनले टिकट दिएका, उनले समानुपातिक मनोनित गरेका मान्छेहरू नै छन् संसदीय दलमा पनि उसमा पनि। अनि उनले उनकै वरिपरि नबसे ओलीको चाहिँ कुरा मानिएन भने ओलीको निर्णय विमति जनाउने बित्तिकै उनको को भाजन परिन्छ, पोलिटिकल क्यारियर सिद्धिन्छ भन्ने मान्छेलाई लागेको छ र सिद्धिएका पनि छन्, धेरै सिद्धिएका छन्।
सिद्धिएका पनि छन्, काङ्ग्रेसभित्रै सिद्धिएका छन्, एमाले भित्रै सिद्धिएका छन्, काँग्रेसभित्रै सिद्धिएका छन्।
अब हिजो अस्ति देख्नु भएन, अलिकति आफ्नो विचारमा अलिकति देउबाजीसँग असहमति हुने बित्तिकै एकजना मन्त्रीको जागिरै गयो।